हेलो साथीहरु, नमस्कार। स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा मैले हजुरहरूको लागि मोबाइलसँग सम्बन्धित रहेर मोबाइलमा जुन हामी धेरै जस्तो साथीहरूले वाट्सएप चलाइराखेको हुन्छौँ है, त्यही वाट्सएपसँग सम्बन्धित रहेर जुन यहाँनिरबाट तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ हैन, यस्तो टाइपको जुन च्याटको ब्याकग्राउन्ड जुन हामीले वालपेपर जस्तो अथवा कुनै पनि साथीहरूसँग कुरा गर्छौँ अथवा कुनै साथीले हामीलाई मेसेज गर्छ अथवा कुनै पनि साथीको हामीले त्यो च्याटिङको प्रोफाइल हेरिरहेको हुन्छौँ हैन, च्याट गर्दाखेरि जुन साइडमा हाम्रो ब्याकग्राउन्ड हुन्छ त्यस्तो ब्याकग्राउन्ड चाहिँ हामीले उसको फोटो अथवा आफ्नो फोटो अथवा अन्य कुनै पनि टाइपको फोटोहरू अथवा आफ्नो चोइसको कलरहरू हामीले त्यसमा चाहिँ एड गर्न सक्छौँ कि त्यो कुराहरू हामीले कसरी गर्ने म तपाईँलाई आजको भिडियोमा सिकाउँछु है। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको वाट्सएप एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। वाट्सएप एप्लिकेसनलाई ओपन गर्नुहोला। एप्लिकेसन ओपन गरिसकेपछि यहाँनिरबाट माथि तपाईँले एउटा थ्री डट पाउनुहुन्छ है, थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ सेटिङ्सहरू यी अप्सनहरू देखिन्छ, तर तपाईँले जुन वालपेपर राख्नको लागि चाहिँ भनेको के गर्नुपर्छ भने कसको जुन को साथीकोमा चाहिँ राख्न चाहनुहुन्छ त हैन, उहाँलाई तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ है। जस्तो यहाँनिरबाट मैले एकजनाको चुज गर्छु, जस्तो यहाँनिरबाट मैले हाम्रो सर हुनुहुन्छ एकजना, मैले उहाँको प्रोफाइल अथवा जुन च्याट मैले जो देख्न सक्नुहुन्छ धेरैवटा कुराकानी भइसकेको हुन्छ हाम्रो यहाँनिरबाट। यी कुराकानीको जुन यो पछाडिको साइडको ब्याकग्राउन्ड कस्तो राख्ने, यहाँ फोटो पनि राख्न सक्छौँ हामीले, आफ्नो अरू अरू कलरको पनि राख्न सक्छौँ है। त्यो भनिसकेपछि त्यसलाई कसरी चेन्ज गर्ने त, त्यसको लागि यहाँ माथि थ्री डटमा क्लिक गर्नु होला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ तल तपाईँले एउटा वालपेपर भन्ने अप्सन देख्न सक्नुहुन्छ कि वालपेपर भन्ने है, हामीले यहाँबाट मिलाउन सक्ने हो। त्यसको लागि वालपेपरमा क्लिक गर्नु होला। वालपेपरमा क्लिक गरिसकेपछि यहाँनिरबाट देख्न सक्नुहुन्छ ब्राइट भनेर विभिन्न टाइपको अप्सनहरू यहाँ देख्न सक्नुहुन्छ है। जस्तो मैले अब यही फर्स्टकै चुज गरिदिएँ भने अब च्याटको पछाडि मेरो के हुन्छ त, यस्तो टाइपको चाहिँ वालपेपर सेट भएर बसिन्छ कि जति पनि कुराकानी हुन्छ त्यसमा यो टाइपको वालपेपर पछाडि साइडमा बसिदिन्छ। यहाँ मैले सेट वालपेपर गरेँ भने है, म यसलाई ब्याक गर्छु। जस्तो यहाँनिरबाट डार्क देख्न सक्नुहुन्छ है, यसमा गएर हामीले विभिन्न टाइपका आफ्नो चोइसका वालपेपर, जस्तो मैले यो चुज गरिदिएँ भने अब पछाडि यो टाइपको बस्ने भयो। आफ्नो चोइस अनुसार यसरी हामीले चुज गरेर राख्न सक्छौँ भने यहाँनिरबाट सोलिड कलर पनि त्यही खालको कलरहरू छन् जुन अघि हामीले कुरा गऱ्यौँ, विभिन्न टाइपका कलरहरू राख्न सक्छौँ भने हामीले फोटोहरू आफ्नो फोटो अथवा अरू कसैको पनि फोटो हामीले त्यसमा एड गर्न सक्छौँ हैन। जसको च्याट हो, जसको नम्बर हो त्यो उहाँकै फोटो पनि एड गर्न सक्छौँ है। त्यसको लागि यहाँ my photo भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू छन्, विभिन्न अप्सनहरूमध्ये अथवा विभिन्न फोटोहरू तपाईँले पाउन सक्नुहुन्छ। यहाँ ग्यालेरी सेक्सनमा गएर तपाईँले आफ्नो फोल्डर फाइलबाट ल्याउन सक्नुहुन्छ। जस्तो मैले अहिले इक्जाम्पलको लागि जस्ट एउटा फोटो सिलेक्सन गरिदिन्छु। जस्तो मसँग एउटा फोटोको रूपमा जस्तो यो फोटो छ, मैले यो फोटो चुज गरिदिन्छु। यसरी मेरो त्यो फोटो बसिदिन्छ। अब मैले यहाँनिरबाट यसलाई दायाँ बायाँ गरेर तपाईँले यसलाई जुम इन जुम आउट गरेर यसरी फोटोलाई मिलाउन पनि सक्नुहुन्छ है। मैले नर्मली त यति नै राखिदिन्छु। सेट वालपेपरमा क्लिक गरिदिन्छु। सेट वालपेपरमा क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ, जस्तो यहाँनिरबाट म अर्को साथीको प्रोफाइलमा जान्छु भने यो टाइपको पछाडिको ब्याकग्राउन्ड पाउँछु भने मैले अब जुन अघि मैले सेट गरेको थिएँ उहाँको प्रोफाइल उहाँको उमा गयो भने देख्न सक्नुहुन्छ पछाडिपट्टि साइडमा मेरो त्यो फोटो आइरहेको छ हो। जस्तो अब म अर्कोमा अर्कै राख्न सक्छु। जस्तो म यहाँनिरबाट चन्द्र सर भन्ने देख्न सक्नुहुन्छ, यसमा हामीले थ्री डटमा गएर वालपेपरमा गयौँ भने यहाँनिरबाट माई फोटोमा गएँ म अरू अरू टाइपको, जस्तो म यहाँनिरबाट त्यसलाई यो फोटो चुज गरिदिन्छु हैन। सेट वालपेपर गरेर मैले यहाँनिरबाट for this chat Chandra Magar okay गरिदिन्छु मैले। अब चन्द्र मगरकोमा यो भयो। अब मैले अर्कैमा गएँ भने त्यो अर्कै टाइपको आउने भयो। मैले रुद्र सरकोमा गएँ भने यो टाइपको वालपेपर आउने भयो भने चन्द्र मगरकोमा गएँ भने यो टाइपको, यो भनेको जुन मैले सेट गरेको थिएँ त्यो टाइपको वालपेपर आउने भयो। भनिसकेपछि हामीले हरेक साथीमा हरेक साथीको अथवा सबैमा हामीले त्यही एउटै अप्लाई पनि गर्न सक्छौँ। त्यहाँनिरबाट अप्लाई टु अल भन्ने अप्सन पनि तपाईँले देख्न सक्नुहुन्छ, ती हेर्नुभयो भने पाउनुहुन्छ। अथवा तपाईँले आफ्नो टाइपको आफ्नो चोइसको कलरिङहरू पनि त्यसलाई त्यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। हो, यसरी तपाईँले आफ्नो मोबाइलको वाट्सएपको ब्याकग्राउन्डलाई चाहिँ आफ्नो चोइस अनुसार फोटोहरू अथवा के राख्ने तपाईँले त्यसलाई आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ। आजको भिडियोमा तपाईँलाई यही कुराको जानकारी लिएर आएको थिएँ। भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै टाइपका भिडियोहरू धेरै यस च्यानलमा अलरेडी अपलोड भइसकेका छन् र आगामी दिनहरूमा पनि धेरै कुराहरू अपलोड हुनेछन्। मोबाइलसँग सम्बन्धित र कम्प्युटरसँग सम्बन्धित केही समस्याहरू, केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा पिन गरिदिनु होला। म आगामी दिनहरूमा त्यही कुराहरूलाई समेटेर भिडियो बनाउने प्रयास गर्नेछु।
यहाँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथ सपोर्ट माया सेयर भिडियोलाई लाइक कमेन्ट सेयर सबै गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रिवान।